विलास भाइ बोलेको, हाम्रो सम्प्रीत पानी।
ए भन्नु भन्नु।
सुन्नु न नि, मैले नि बिहान त्यो जो हाम्रो राजेश गिरी दाजु हुनुहुन्थ्यो पहिला होइन, पुस दाजु भनेर पनि चिन्छौँ हामी, जसले चाहिँ अब 1986 सालमा जुन चाहिँ गोरा मोमो है सुभाष घिसिङको नेतृत्वमा गोर्खाल्यान्ड आन्दोलन भएको थियो, अनि त्यति बेला उहाँ शहीद भएका थिए होइन।
भन्न, सुन्दैछु।
अनि हामीलाई एउटा कमेन्ट हेर्दा चाहिँ एकदमै लाग्यो नि त, हाम्रो सम्प्रीत पानी पेजमा चाहिँ तपाईँ पनि त्यति बेला सँगै थिएछ होइन, तपाईँहरू सँगै लड्नु, तपाईँ पनि जाति र माटोको लागि लड्नु गएको थिएछ होइन, उहाँसँग नै है।
म त सँगै थिएँ नि।
अनि हामी अलिकति जान्नु पाउँछौँ त्यो दिन कस्तो भएको थियो, के भएको थियो होइन, कहाँ जानु भएको थियो, कति बेला, आज शहीद दिवसको अवसरमा है कति बेला जानुभएको थियो होला, त्यस्तोहरू अलिक जान्नु सक्छ क्या हामी?
हो नि। एकदम राइट, जान्नु सकोस् नि, फुल नै
भन्नु न, सुनाउनु न,
फुल छ नि। अब म त लाइभ छ नि, आँखामा आइहाल्छ नि।
भन्नु त कति बेलातिर चाहिँ कस्तो कस्तो माहौल थियो त्यति बेला, जति बेला राजेश गिरी दाजु शहीद भए होइन, अनि कति बेला घरहरूबाट निस्किनु भएको थियो होइन, त्यो दिनको भनिदिनु न, त्यो दिनको चाहिँ।
पहिलादेखिको हिस्ट्री बताइदिनु कि अलिकति बताइदिनु? होइन, यहाँबाट घरबाट मुभमेन्ट भएर जाँदा हो कि ए निक्लिँदाकोदेखि भन्नु?
घरबाट निक्लिनु भएको,
घरबाट निक्लिँदाखेरिदेखि नै भनिदिनु।
घरबाट निक्लिँदाखेरिको भनिदिनु न, सिम्पल टाइपले।
ल, घरबाट म निक्लेको थिएँ, अनि म सञ्जय खड्का, जितेन सर, अन्त जितेन सुब्बा सर हाम्रो, अनि समृत पानीको हिरण राई 12 भोल्ट उसकोमा थियो, उसको बाबाको लाइसेन्सवाला गन लिएर निक्लेको।
हजुर हजुर, जितेन सुब्बा सर। हजुर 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 हजुर। हिरण राई सर, हजुर हजुर।
अनि प्रदीप प्रधान,
प्रदीप प्रधान दाजु, हजुर हजुर
आजको हाम्रो जहाँनिर हाम्रो पहिलाको शिव मन्दिर हामीले स्थापित गरेको शिव मन्दिरदेखि माथि अहिले मनिका बहिनीले घर बनाएको छ नि,
हजुर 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 हजुर। शिव मन्दिरको त्यहाँ, हजुर
त्यहाँबाट चाहिँ प्रदीप दाजु हामी सबै मिलेर त्यहाँ उभिरहेको थियौँ। अन्त राजेश भाइलाई पनि लानुपर्छ भन्ने भयो।
हजुर हजुर
त्यो दिन चाहिँ हामीलाई माथि बिएम गुरुङ भन्ने ढुवाङ डाँडामा हामीलाई त्यो भूगोल पढाउने सर होला, बिएम गुरुङ।
हजुर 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 हजुर। सुन्नु न, अलिकति तपाईँको कुरा काट्दै त्यसलाई तपाईँको कुरालाई म कन्टिन्यू गर्छु कि आन्दोलन त तपाईँको गोर्खाल्यान्ड आन्दोलन चाहिँ तपाईँको 1986देखि, म त जन्मेको पनि थिइनँ होइन, तर मैले पढेर ल्याउँदा 1986देखि 1989 सालसम्म भएको थियो नि त, 89सम्म है।
हजुर,
कुन सालमा चाहिँ यस्तो भएको, कुन सालको कुन महिना होला त्यो अलिकति हुन्छ?
यो त प्रदीप प्रधानलाई सोध्नुपर्छ त्यो दिन, उसको त
86, 87, 89 होइन, 88 है।
अनि 86मै हो नि, 86को एकदम अब स्टार्टिङमा हो। हामी चाहिँ स्टार्टिङमा भन्दा पनि म त बिचमा परेको थियो होला जस्तो लाग्छ।
बिच बिचमा होला है त्यो।
तारिक चाहिँ यो जितेन सरलाई पनि एकपल्ट इन्क्वायरी गर्दा हुन्छ।
ए हजुर, कन्टिन्यू गरिदिनु, कन्टिन्यू हजुर, त्यही आन्दोलनकै कुरा।
अनि त्यहाँबाट चाहिँ हिरण, म, जितेन, प्रदीप दाजु चारजना उभिरहेको थियौँ मन्दिरको माथि मनिकाको घर छेउमा।
हजुर हजुर हजुर
अन्त त्यहाँदेखि प्रदीप प्रधानले भन्यो, सञ्जय यो राजेशलाई बोलाउन भन्यो, राजेशलाई पनि लानुपर्छ भन्दै थियो।
हजुर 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 हजुर।
दुध दुहुनुको लागि अब जेन्ट्सहरू हुनुहुन्थ्यो त्यति बेला, त्यो पुरानो
त्यो मैले सुनेको अलिकति, हजुर हजुर, दुध धुँदै थियो अरे।
घरमा दुध धुँदै थियो, दुध धोएर आउँछु भन्ने उसले चाहिँ भन्यो होइन।
हजुर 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 हजुर
होइन म त बोलाउँदिनँ हौ, तपाईँ त एउटा अब यहाँ हाम्रो त यहाँ तपाईँ त लिडर हो होइन, जिबिसी पनि होइन, जिबिसीको होइन, हाम्रो यहाँ गाउँको चाहिँ एउटा के देख्छ प्रदीपलाई कन्भेनर
हजुर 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 हजुर। प्रेसिडेन्ट होला होइन त्यति बेला, कन्भेनर, ए जेनरलको चाहिँ कन्भेनर त्यति बेला प्रदीप प्रधानज्यू, हजुर हजुर,
जेएनएलको सब्जी पानीको कन्भेनर
कन्भेनर, हजुर हजुर
भएको थियो है।
हजुर हजुर
अनि त्यहाँबाट होइन तपाईँ त एउटा अलिकति गर्ने मान्ने हाम्रो हो, तपाईँले बोलाएको राम्रो हुन्छ नि हामीले बोलाएको भन्दा भनेर अन्त बोलायो।
हजुर
त्यहाँदेखि म दुध दुधैछु, दुध दिएर आउँछु भन्यो।
हजुर।
त्यति बेला जेएन सर हाम्रो दिदी हो फर्स्ट दिदी,
राजेश गिरीज्यूले चाहिँ त्यस्तो भन्नुभयो जो शहीद हुनुभयो होइन।
हजुर हजुर।
हजुर
अनि उहाँ आउँछु भनेर पर्ख्यौँ हामीले। अनि त्यहाँदेखि एकछिनमा आउनुभयो, त्यो रातो टोपी खाकीको अब झलझल आउँछ नि।
हजुर। त्यति बेला चाहिँ त्यस्तो लाउनु पर्थ्यो, जिबिसीको ड्रेस थिएछ है त्यति बेला हो, रातो टोपी खाकी चाहिँ।
त्यहाँबाट थिएन थिएन थिएन, एउटा सिम्पल खाकी रङको थियो ज्याकेट, अनि रातो टोपी, रातो रातो रङको यो टोपी लाएर चाहिँ अब आयो।
ए हजुर हजुर
राजेश पनि अलिअलि त्यस्तै थियो होइन,
हजुर हजुर हजुर।
अलिकति अब ऊ त माइला माइला भने चाहिँ अलिकति मूर्ख हो नि त, माइला माइला टाइपको।
उसलाई त खुस खुस पनि भन्थ्यो नि त होइन।
अनि खुस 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 हो, खुसगिरी
राजेश गिरी खासमा पनि खुस भनेर पनि चिन्थ्यो है।
खुस भनेर चाहिँ बोलाउँथ्यो, बोलाउने नाउँ चाहिँ खुस थियो।
हजुर हजुर हजुर। अनि
त्यहाँबाट हामी सिधै गयौँ, चारजना पाँचजना उसलाई पर्खेर, त्यहाँ पर्खेर चाहिँ हामी माथि गयौँ बिएम सरको घरमा।
हजुर हजुर। बिएम सरको घर चाहिँ?
बिएम गुरुङ, त्यो बिएम सर चाहिँ त्यो टर्जमको माथि छ, त्यो अहिले लेप्चा गुम्बाको उतापट्टि छ नि, बिएम गुरुङको घर हो।
ए हजुर, डाँडा डाँडा गाउँ।
पहिला बिएम गुरुङ भूगोल पढाउँथ्यो नि त उसले, ऊ चाहिँ पार्टीबाजी गर्ने।
हजुर हजुर, डाँडा गाउँ, डाँडा गाउँ।
डाँडा गाउँमा, टर्जम डाँडा गाउँ।
हजुर हजुर हजुर, यस यस यस, हजुर
त्यहाँ पुग्दा चाहिँ त्यहाँनिर चाहिँ कोहरू रहेछ भने उमेश ओझाहरू रहेछ, जेएम बहादुर, धननारायणहरू थियो होइन।
हजुर हजुर हजुर
अनि आज चाहिँ हामीले चाहिँ यहाँ यसरी बोलाएको, बिएम सरले त्यहाँदेखि त्यहाँ अलिकति साई भक्त पनि हुनुहुन्थ्यो, विभूतिहरू लगाइदिनु भयो, पूजा गरिसक्नु भएको रहेछ।
हजुर हजुर हजुर
त्यहाँ समिकबाट हामी 5जना भयौँ, अरू ठाउँबाट पनि आइसकेको थियो, साङमाबाट भोला, यो नवीन प्रधान, यो ग्रुपै आउनुभएको थियो। त्यो पहिला माऱ्यो नि पोखरीमा, के भन्छ उसको नाम,
त्यो 10।
एकजना मऱ्यो नि हाम्रो प्रधान, उयसको मणिको दाजु माऱ्यो नि क्या, जेमबहादुरको हातबाट क्या, 8 घर आउँथ्यो टाइमको त हो।
हजुर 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 हजुर
अनि त्यहाँ सबैजना भेला भएर त्यहाँबाट चाहिँ फेरि पोखरेङ बस्ती जानुपर्छ भनेर दिपक गुरुङकोमा गयो। र भोलि चाहिँ यस्तो यस्तो पारीबाट मिलिङबाट चाहिँ फेरि यो एउटा साइकल भनेर एउटा कुनै के दाजु भन्ने विश्वकर्मा दाजु चाहिँ उनीहरू चाहिँ इन्भिटेसन दिएर आएको।
हजुर हजुर
त्यति बेला त अब मोबाइल थिएन, हिँडेर आएको।
हजुर हजुर
अनि बोलाउनु आएको थियो। अनि बोलाउनु आएर चाहिँ भ्यालीमा इन्फर्मेसन गरेको रहेछ, कलेज भ्यालीमा ए मिलिङमा एट्याक गर्नुको लागि चाहिँ हामी जानुपर्छ भनेर चाहिँ अब के भनेको थियो माथि सेन्ट्रलमा। त्यहाँ त्यसरी गाउँ गाउँबाट बोलाएर सबैजना भेट भएर हामी अब 5जना चाहिँ, हामी त 5जना अब साङमा बजार त्यो दुनियाँभरको चामुङ स्यामुङबाट भेट हुँदा त नमिन त्योहरू सबै थियो नि त्यति बेला।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ दिपक गुरुङको घरमा गयौँ। दिपक गुरुङको घरमा अब यस्तै 7 बजिसकेको थियो, खानासाना खाएर त्यही दिन
त्यही दिन है, त्यही दिनको कुरा। हजुर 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 बेलुकाको 7 बजेको थियो है।
त्यहाँदेखि चाहिँ अब त्यहाँ दिपक गुरुङको घर बेलुका 7 बजेको थियो।
हजुर हजुर
त्यहाँबाट खानाहरू हल्का खाएर चाहिँ फेरि अन्त मुभ हुनुपर्छ भनेर चाहिँ तल हाम्रो खत्री क्या हो, तल खत्री क्या हो हाम्रो त्यो बाजेको मूल घर क्या हो तल
हजुर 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 त्यो भन्दै जानु न, कन्टिन्यू।
तल लास्ट के भन्छ खत्री,
हजुर हजुर हुन्छ हुन्छ, भइहाल्छ, त्यो कन्टिन्यू गरौँ न त्यसलाई। हजुर भन्नु न।
हौ त्यो खत्री उहाँको घरमा गयौँ। उहाँले सबैजना भेला भएको थियो त्यति बेला। भीमु दाजु, साङमाको भीमु दाजु, हाम्रो हामी ग्रुप पनि, उहाँ पनि त्यही दिनको हो नि त, त्यही दिनको एकै
उहाँ पनि सहितै हो। हजुर, भीमु राई। ए एकै दिन है, भीमु राईज्यू र राजेश गिरी दाजु चाहिँ एकै दिनमा सहिद हुनुभएको।
दिन थियो, एकै दिन।
हजुर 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 अनि अनि अनि
त्यहाँदेखि माथिल्लोपट्टि घरमा चाहिँ खानापिना अझै त्यहाँ बनाइरहेको रहेछ, केटाहरूले कुखुरा सुखुरा त्यो त खायो। अन्त त्यहाँदेखि चाहिँ त्यहीँ खत्री दाजुहरूको, हाम्रो खत्री चाहिँ आफन्त त्यतै सुत्यौँ।
हजुर
अन्त बिहानको 4 बजी फेरि मुभ भयो त्यहाँबाट धननारायण यो महेश ओझा अब बिहान 3 बजी 2 बजी मुभ भयो।
हजुर त्यो बिहान पाखा, त्यो दिन त्यहीँ सुतेर बिहान पाखा मुभ हुनुभयो। ए ए हजुर हजुर
त्यहाँबाट तुङसुङ भएर यता के पो भन्छ तुङसुङ पुपुङ हुँदै त्यो माथि क्या हो त्यो के डाँडा भन्छ त्यो बिहारी भएको, त्यहाँ तुङसुङको 1 नम्बरबाट ठाडो भएर त्यहाँदेखि 1 नम्बर डाँडा भएर उता उता जङ्गलबाट त्यहाँबाट पसेको त्यो माथि धोत्रेको अहिले हेलिपेड बनेको थिएन, हेलिपेडको माथि कुनामा निक्लिएको, अहिले पो बनिएको त, त्यो त पछि बनिएको।
कुसुमेङहरू होला। हजुर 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 एक नम्बर डाँडा एक नम्बर डाँडा। हजुर हजुर हेलिपेड हेलिपेड। हजुर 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 पछि पछि भनेको। हजुर
अनि त्यो कुनामा निक्ल्यौँ हामी, त्यो परको कुनामा निक्ल्यौँ। त्यति बेला हेलिपेड बनेको थिएन।
हजुर
त्यहाँदेखि चाहिँ सिधै अहिले एनबी प्रधानको घर चाहिँ निर्मल दाजु हाम्रो जहाँ थियो सन्दीपको
काउन्सिलर समय पहिला काउन्सिलर होला है।
काउन्सिलर एनबी प्रधानको घरमा हामी सबैजना भेट भयौँ।
हजुर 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 बिजेसीमा काउन्सिलर। हजुर हजुर हजुर
बाहिरको पनि थियो, अन्त जेएम बहादुरहरू यिनीहरू सबै सबै थियो।
हजुर हजुर
त्यहाँदेखि हामी त पानीले भिजेर बर्खाको टाइम, जुगा अब त्यो दुनियाँभरको थियो।
हजुर हजुर
त्यहाँदेखि अन्त एकछिन बस्यौँ, खानापिना भयो। त्यहाँदेखि चाहिँ 3 ग्रुपमा बाँट्यो क्या।
ए हजुर हजुर त्यहाँबाट चाहिँ।
एउटा चाहिँ जेएम बहादुरको ग्रुपमा चाहिँ म परेँ। त्यहाँदेखि यो साङमाको भीमु दाजुहरू चाहिँ अहिले साङमाको एउटा त्यो प्रधान दाजु हुन्छ, त्यो दाजुको नाम भुल्यो, त्यो दाजुको ग्रुपमा पऱ्यो।
हजुर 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 हजुर
अर्को थर्ड तिनवटा ऊ गरेर चाहिँ ग्रुप बनाएर चाहिँ तिनवटा टिम बनाएर चाहिँ धोत्रे मुनि गएर चाहिँ अलिक बादल पनि लागेको थियो, बर्खाको टाइम त हो, एटेक गर्नु गएको।
तिनवटा टिम भयो। हजुर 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 हजुर
अन्त म चाहिँ बिचको ग्रुपमा थिएँ क्या, म चाहिँ एक्लै परेँ।
हजुर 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 हजुर
प्रदीप, जितेन, हिरणहरू चाहिँ कता पऱ्यो खै कता पऱ्यो, म चाहिँ महेश ओझा यो जेम बहादुरसँग परेको थिएँ हौ म चाहिँ
ए हजुर राजेश गिरी चाहिँ कुन चाहिँ ग्रुपमा पऱ्यो त्यति बेला? सहिद अहिले सहिद।
जितेन सुब्बाको ग्रुपमा।
ए त्यो ग्रुपमा। हजुर हजुर अनि
उनीहरू चाहिँ अन्त त्यहाँनिर अलिकति खानापिना भयो अब के होइन। त्यहाँदेखि अब पानीले भिजेको त्यहाँनिर लुगा त्यो एनबी प्रधानको घरमा लुगा पाटाहरू सब थुपारेको रहेछ, लुगाहरू फेऱ्यौँ सुकायौँ, फेरि आफ्नै लुगाहरू लायौँ होइन।
रङबुङमा। हजुर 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 हजुर
हल्का अब खानापिना थियो, खानापिनासँग पनि हल्का अब यसो अलिकति त्यो पनि खाएँ है। त्यो चाहिँ अब एक एक पेकहरू त खाएको थियो, बेसी थिएन, हामीले चाहिँ खाएँ अलिकति जोसको चिसो भएर क्या जिउलाई उ गर्नुलाई, बेसी होइन, ल्याभिसली होइन, एक एक पेक थियो होला।
हजुर हजुर हजुर
अब खै कसले कहाँबाट निकालेको थियो म जान्दिनँ, त्यो मैले पनि खाएँ, जाडो भएको पानीले भिजेको डल्लै क्या।
हजुर हजुर। होइन हौ, एटेक गर्नु चाहिँ त्यहाँबाट चाहिँ एटेक गर्नु जानुभयो कस्तो मतलब एटेक?
त्यहाँबाट धोत्रेपट्टिबाट चाहिँ, धोत्रेबाट अलिक तलबाट चाहिँ मिलिङ जाने बाटो छ नि,
ए हजुर, त्यो रङ्गुलबाट ओह्रालो धोत्रे गएर मिलिङ जाने।
त्यो कलेज भेलीबाट अलिक तल गएपछि क्या त्यो पिपलको बोटबाट अलिक तल मिलिङ जाने टर्निङ छ नि,
हजुर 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 हजुर।
हौ त्यहाँबाट ओह्रालो लागेपछि त्यो तिनवटा उसमा बाँडियो क्या। तिनवटामा बाँडिँदाखेरि चाहिँ जितेनको ग्रुपमा चाहिँ यो राजेशहरू पऱ्यो, म चाहिँ धननारायण यो जेमबहादुरको ग्रुपमा पऱ्यो। अर्को चाहिँ हाम्रो यो त्यति बेला यहाँ माथि रङ्गुलको पनि मरेको थियो, तिनजना हो नि त 3 दिन त्यो दिन चाहिँ।
ए अनि फाइटर ग्रुपमा थियो नि त है। अनि कसरी चाहिँ त्यो एट्याक चाहिँ अब त्यति बेला त भन्छ नि त सिपिआइएमहरू पनि थियो होइन, सिआरपिएफ पनि पठाएको थियो है सरकारले। अनि कसरी चाहिँ सहिद भयो होला, सिआरपिएफ हो कि सिपिआइएम हो कि कस्तो होला है त्यति बेला त अब?
ए त्यहाँदेखि चाहिँ तेर्सो त्यो एउटा तल पुगेपछि एउटै रेन्जको तेर्सो बाटो रहेछ, तेर्सो बाटोबाट चाहिँ उ गर्दाखेरि चाहिँ उँधोबाट पनि पारीबाट चाहिँ त्यो पच्याङको मुनिपट्टि पारी के भन्छ त्यो जग्गाको नाम, भुट्टाखेती, भुट्टाखेतीबाट चाहिँ कराइदियो मान्छेहरूले, माथिबाट एटेक हुँदैछ भने ग्रुप देख्यो।
हजुर हजुर,
त्यति बेला चाहिँ धुम्म हटेर चाहिँ छ्याङ्गै भएको थियो क्या।
हजुर हजुर
अनि पारीबाट कराउँदाखेरि चाहिँ हामी यताबाट जाँदाखेरि चाहिँ ओह्रालो जाँदाखेरि चाहिँ उँधोको मान्छे उँभो आयो। अब जितेनहरू यो राजेश हाम्रो दाजुहरू चाहिँ फर्स्टमा थियो कि, फर्स्ट ग्रुपमा थियो कि, म चाहिँ बिच ग्रुपमा थिएँ, मिडल ग्रुपमा थिएँ।
हजुर हजुर हजुर।
फर्स्ट ग्रुपबाट उनीहरू त तल गाउँ छिरिसकेको रहेछ, हामी चाहिँ गाउँको माथि पुगिसकेको थियो, तलबाट चाहिँ फायर हुनु थाल्यो कि, पुरा फायर हुनु थाल्यो।
ए हजुर ए हजुर हजुर। त्यो फायरिङ चाहिँ कसले गरेको थियो त्यति बेला चाहिँ, कसले गरेको होला है?
अन्त त्यो फर्स्ट चाहिँ यो हाम्रो साङमाको एउटा दाजु छ नि, यो प्रधान दाजु, त्यो दाजुको नामै आउँदैन अहिले स्टिल देखिरहेको छु।
सिआरपिएफले होइन हौ, मतलब उतापट्टिबाट चाहिँ कसले गरेको भने सिपिआइएमले गरेको हो कि होइन या पुलिसले गरेको होला?
ए उँधोबाट त उनीहरूकोमा राम्रो राम्रो हतियार भएको सिपिएमकै हो नि, सिआरपिएफ थिएन
सिपिएम, पुलिस, सिआरपिएफ थिएन नि है।
थिएन थिएन थिएन, गाउँकैहरू तलबाट उ गरेको के त्यति बेला थिएन।
हजुर हजुर हजुर, सिपिएम।
तर तिनीहरूकोमा चाहिँ आर्म्स राम्रो अनि बाइनोकुलर पनि ल्याएको थियो यो साङमाको धननारायण सरहरूले पछि हेर्दै थियो, यत्रो ठुल्ठुलो बाइनोकुलरहरू पनि ल्याएको थियो क्या।
हजुर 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 हजुर।
अनि चोकेहरू पुरा
कसरी चाहिँ कस्तो भयो त्यो सिचुएसन अलिकति थाहा छ नि तपाईँलाई, कस्तो चाहिँ भयो होला?
थाहा छ नि, आँखामै आउँछ नि अब कस्तो भयो।
त्यो हामीले सुन्दाखेरि चाहिँ अब काटेर होइन नुनहरू दल्दै हौ त्यस्तोहरू गरेको थियो, तँलाई माटो चाहिएको माटो खा भनेर माटोहरू खुवाइदिएकोहरू भन्थ्यो नि त है, त्यो चाहिँ के होला है अलिकति?
ए होइन, त्यो चाहिँ मैले त्यहाँदेखि चाहिँ यस्तो भयो, त्यो चाहिँ यस्तो हो कि त्यो चाहिँ तल किडन्यापिङ भएर आफ्टरको कुरा, त्यहाँदेखि पछि हामी पछि नै अब यो जेलले सेलेन्डर गरिसकेपछि गाउँमा जाँदाखेरिको त्यहाँको अब कतिजना त शुभचिन्तक छ नि त, सबैजना त नराम्रो थिएन नि त, तिनीहरूले कुरा गरेको कुरा हो यो चाहिँ धनुकाँडले।
हजुर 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 हजुर। मतलब उयो चाहिँ राजेश गिरी चाहिँ शहीद भइसक्यो भनेर चाहिँ कति बेला थाहा पाउनुभयो तपाईँले चाहिँ?
त्यहाँदेखि चाहिँ इमिडिएटली नै थाहा भयो कि किडन्याप भयो भनेर चाहिँ। अन्त भिमु दाजु होइन, भिमु दाजुसँग त्यो 12 भोल्ट तल हाम्रो यो जङवीर मामाको 17 नम्बर जङवीर मामाको गन त हो 12 भोल्ट, उसकै गन त त्यति बेला मिसिङ भएको त, लाइसेन्सवाला गन।
हजुर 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 हजुर। ए हजुर हजुर। ए लाइसेन्स भएको, हजुर हजुर हजुर
अनि रङ्गोलको उसलाई काटेको, फेरि जाउँ भन्दाखेरि चाहिँ जानु नसकेको, म त एक्लै आपद विपदमा छैन नि, सबैले छोडेर आएको।
हजुर हजुर।
त्यो हेलिपेडमा त
भनेपछि कुन जग्गामा चाहिँ त्यस्तो भयो, शहीद भएको चाहिँ कुन जग्गा हो राजेश गिरी दाजु शहीद भएको चाहिँ हिन्दू है?
अहिले पिपलको बोट छ नि, पिपलको बोट ठिक्कै कसले मिलिङ जान्छस् नि, मिलिङ गएर गोदाममाथि पिपलको बोट छ कि, पिपलको रुख ठुलो थारी भएको, त्यहाँ चाहिँ को भन्दा हाम्रो सहदेवको दिदी बिहा भएको थियो सन्जु,
कुन चाहिँ जग्गा पो? ए हजुर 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 हजुर। ए हजुर हजुर हजुर।
हौ उसको घरमाथि, मिलिङमा उसको घरमा
मिलिङमा है भनेपछि बडीहरू चाहिँ कसरी निकालेको त्यसलाई? राजेश गिरी, शहीद राजेश गिरीको बडीहरू चाहिँ कसरी उयो गर्नुभयो तपाईँहरूले, रिकभर गर्नुभयो कि पछाडि?
बडीहरू केही पाएन त्यहाँदेखि। त्यो किडन्यापिङ भएको, किडन्यापिङ भएर उसलाई मारेर त्यहीँ दबाएको छ भनेर अहिलेसम्म स्टिल त्यहीँ हो।
लासहरू पनि पाउँदै पाएन है राजेश गिरीको चाहिँ?
भिमु, राजेश, अन्त त्यो रङ्बुलको एकजना, उहाँको नाम चाहिँ मलाई थाहा भएन, रङ्बुलमा बनाएको छ बिच बाटोमा शहीद बेदी, उहाँ तिनजना चाहिँ उहाँ एकैचोटि हो।
हजुर हजुर।
राजेशलाई चाहिँ त्यो किडन्याप गरेर चान खेलेको भन्ने चाहिँ अब त्यहाँको अहिले शुभचिन्तकहरूले भन्छ, साइकल भन्ने त्यहाँको फुटबल खेल्ने दाजुहरूले भन्छ।
तपाईँहरू त्यहाँबाट तपाईँहरू चाहिँ फर्क। हुन्छ हुन्छ है। हाम्रो सम्बित पानीसँग तपाईँले बात गरिदिनु भएकोमा एकदमै धन्यवाद है। तपाईँहरूले जुन चाहिँ जाति माटोको लागि हिजोको दिनमा जुन चाहिँ कन्ट्रिब्युसन दिनुभएको थियो त्यसको लागि पनि हामी एकदमै सम्मान गर्दछौँ है।
हजुर
जुन चाहिँ जाति माटो होइन, माटोभन्दा जाति ठुलो है भन्ने कुराले, पार्टीभन्दा जाति ठुलो माटो ठुलो भन्ने, र सम्बित पानीलाई अलिकति टाइम दिनुभएकोमा thank you so much काका तपाईँलाई हो।
हजुर हजुर हजुर,
अनि हामीले रिकर्डिङ गरेको ल काका यो।
हुन्छ नि छोरा, हुन्छ हुन्छ, झलझली याद आउँछ नि, रुनु मन लाग्छ त्यो दिनको त।
हजुर, रेकर्डिङ गर्दा कुनै आपत्ति भएन है? रेकर्डिङ गरेको छ होला।
आफै आफ्नो कहाँ आफ्नो छोराहरूले यो त मैले त अस्ति सोचेको, यस्तो त ब्रोडकास्ट गरिदिनु पर्ने, यस्तो त हाम्रो सबैसँग इन्टरभ्यूले हामी त छौँ नि त चारजना स्टिल।
हजुर। हजुर, हुन्छ, thank you काका ल।
हुन्छ।
Thank you so much.
हुन्छ, welcome छोरा, welcome छोरा, welcome, धन्यवाद।
हुन्छ।